विष्णु माझीलाई उनको इच्छा विपरीत घरभित्र चरी जेलैमा भने जस्तो चार दिवारभित्र बाहिर निस्किनै नसक्ने गरी काहीँ गएर कसैसँग बोल्नै पाउँदैनन्, केही हुनै सक्दैन भने खबरदार विष्णु माझीको जीवनलाई हामी बाहिर ल्याउनको लागि उनको यदि चाहना छ होइन, अब उनी पाउको स्वामीको पाउको धुलो नै बन्छिन् अनि तिजको लहरा आयो भरिलाई भन्दै बाहिर आएर छमछमी नाच्ने रहर छैन भने उनी भित्रै गुम्सिन चाहन्छन्, त्यही जीवन उनलाई एकदम प्रियकर हुन्छ भने विष्णु माझी बहिनी तपाईँलाई म मेरो नम्बर फेरि टिपाउन चाहन्छु, मैले दिएको पनि छु पहिला 9841417095 मा फोन गर्नुहोस्। तपाईँलाई आपद विपद परेको छ भने हामी आउँछौँ, हामी तपाईँलाई खुल्ला दुनियाँमा ल्याउँछौँ। मोहन विक्रमजी भूमिगत जीवन तोडेर आइसक्नुभयो, विप्लव आज सडकमा भेटिनुहुन्छ, कमरेड प्रचण्ड भूमिगत जीवनबाट बाहिर आएको धेरै भयो। जो लोग दूर दूर रहता है उसे क्या कहता है? खुदा कहता है। जो लोग अपना पास पास रहता है ना उसे कहता है।
विष्णु माझी आउँदै हुनुहुन्छ, प्रमोद खरेल आउँदै हुनुहुन्छ। त्यहाँ एउटा प्रस्तुति दिने ठाउँ हो र त्यहाँ दर्शकले जो पर्दामा देखिरहेको कलाकारहरू हुनुहुन्छ, पर्दामा गीत सुनेर मनोरञ्जन लिएर आउनुहुन्छ। त्यहाँ रियल कलाकारहरूसँग तल स्टेजमा उता कलाकारहरूले गाइरहनु भएको हुन्छ, तल झुमिरहनु भएको हुन्छ, नाचिरहनुहुन्छ, सेल्फी खिच्नुहुन्छ। यो दर्शकको चाहना हुन्छ, चासो हुन्छ र त्यो भएको भएर दर्शकको चासो भनेको अहिले विष्णु माझी कहाँ हुनुहुन्छ, किन बाहिर आउनुहुन्न, यसको सत्य तथ्य के हो?
उहाँलाई महान गायिका बनाउनको निम्ति उहाँले त्याग गर्नुभएको होला, तपस्या गर्नुभएको होला, तर त्यसको अहिले स्याउ ब्याजसहित असुल्ने हो त उहाँको सारा स्वतन्त्रताहरू।
त्यो असुल्ने प्रयास भइरहेछ भन्ने हो तपाईँको तर्क।
अहिले तपाईँलाई थाहा छ नेपालमा गाएर सबैभन्दा बढी पैसा कमाउने मान्छे मध्ये विष्णु माझीजी पनि एउटा हुनुहुन्छ। जन्जिरहरूले बाँधेको हात लिएर बसेको एउटा चेलीको प्रतीकको रूपमा यो गीत आएको छ। कतै यो मेगा भाइरल गीत उहाँको जीवनमाथि त होइन भनेर शङ्का गरिसकेपछि कतिपय दर्शकहरूले लौ न विष्णु माझीको अवस्था हामीलाई सार्वजनिक हुनु पर्छ। विष्णु माझीजी सुरुमा बहुत हँसमुख कुराकानी गर्ने फरासिली स्वभावको हुनुहुन्थ्यो रे, मलाई उहाँको एकदम अन्तरङ्ग साथीले भनेको। पछि भइदियो के भने जब सुन्दरमणिजीसँग उहाँको भविष्य सुन्दर बनाउने गरी विवाहबारी रचना भयो, त्यसपछि उहाँ क्रमशः अन्तर्मुखी, घन्टौँ पछि बल्ल बल्ल खिसिक्क हाँस्ने, कम बोल्ने, एकदम डर मानेर हिँड्ने, अनि अहिले त तपाईँले देखिरहनु भएको छ बुर्कानी लगाए जस्तो छ गाथे। विष्णु माझी एकैचोटि टप्किएर महान गायिका भएको होइन, बिमा कुमारी दुरा जस्तै सङ्घर्ष गर्दै आउनु भएको हो।
हजुर,
दाउद इब्राहिमको खोजी बरु भारत सरकारमा त्यति धेरै छैन, हामीलाई उहाँको त्यति धेरै खोजी भयो।
गडबड जस्तो लाग्छ तपाईँलाई?
गडबड छ, गडबड छ। मैले उहाँलाई पनि भेटेको, स्टुडियोमा भेट हाम्रो भएको थियो, त्यसपछि भेट भयो।
यो तपाईँको भेट भयो कहिले भयो, कुन सालको कुरा हो, कति साल?
तपाईँको मेरो दुईचोटि भेट भयो, पहिले 2-3 वर्ष अगाडि एकचोटि भेट भयो र अस्ति बिचमा 5-7 महिना अगाडि एकचोटि भेट भयो।
हजुर,
स्टुडियोमा उहाँ पनि रेकर्डिङको लागि आउनु भएको थियो र मैले त्यतिखेर तपाईँको यो आमाको काख प्यारो छ भन्ने गीत सचिन सँगसँगै उहाँलाई गाउन लगाउने भन्ने किसिमको कुरा भएको थियो। पछि मेरै हो सट्ट आउनुभयो, उहाँको एउटा गीत रेकर्ड भइरहेको थियो, रेकर्ड भयो, त्यसपछि उहाँ सट्ट बन्द गरेर सट्ट निक्लिनु भयो र अनुहार त देखेँ त किन नदेखाउनु, भित्र त एकछिन मजाले कुरा भयो।
त्यो त गाना तपाईँकै हो। हजुर, अनुहार देख्न पाउनुभयो तपाईँले?
उहाँ निक्लिएपछि अनुहार बन्द गर्नुभयो र जानुभयो।
उहाँलाई कति रेट दिने गीतमा भन्ने कुरोको तय चाहिँ उहाँको श्रीमानले गर्नुहुँदो रहेछ। जो भोलि हामीले विष्णु माझीजीलाई कुनै पनि सूत्रबाट फेला पार्ने कुरो गरिरहेका थियौँ, हामी नजिक पनि पुगिसकेका थियौँ। विष्णु माझीलाई के आवश्यकता छ ल चार्लीजी भन्नुहोस् तपाईँ।
अनि त गीतकै विषयमा कुराकानी चलाएको थिएँ उहाँसँग चाहिँ, त्यो गीत गर्नु पऱ्यो भन्ने कुरा गरेको थिएँ। पछि बजेट अलिकति अब अलिकति कम भयो, बजेट अलिकति कम हुने भइसकेपछि अब बजेट त उहाँको अब त्यही 3 जतिको कुरा भएको थियो।
बजेट कति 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 माग गर्नुभयो? हजुर, 3 जति माग्नुभयो, तपाईँले गर्न सक्नुभयो त्यस।
अब उहाँको अब पछि अब मेरो बजेटै थिएन, अलिकति कोरोनाको कारणले गर्दाखेरि 3 लाख हो।
3000 होइन 3 लाख हो। फेरि अर्को चार दिवारभित्र मानौ उहाँले को श्रीमानले लेखेको शब्द हो चरी जेलैमा। अब अदालतले फैसला गरेर चरालाई जेल त हाल्न सक्दैन। सुनको पिंजडामा बसे पनि पिंजडा त पिंजडै हो, पन्छीलाई त कष्ट हुन्छ, स्वच्छन्द आकाशमा हावामा कावा खाने इच्छा हुन्छ।
आदरणीय दर्शकबिन, पछिल्लो समय विष्णु माझीको चर्को रूपमा खोजी भइरहँदाखेरि पुण्य गौतमले यसमा एकदमै ठुलो भूमिका खेल्नु भएको छ र उहाँसँग आज हाम्रो साथमा पुण्य गौतम र चार्ली, नेपाली चार्ली भनेर चिनिने गायक अर्थात् कलाकार हाम्रो तिलक कार्कीजी पनि हुनुहुन्छ। हजुर दुवैजनालाई स्वागत छ पुण्य सर।
एकदम धन्यवाद, नमस्कार।
पछिल्लो समय पुण्य सर, तपाईँले निरन्तर रूपमा
हो
माझीको कुरा उठाइराख्नु भएको छ, उहाँलाई जसरी पनि बाहिर ल्याउँछु भनिराख्नु भएको छ, कहाँसम्म पुग्यो कुराकानी?
हो हो होइन, अब लेटेस्ट सूचना म तपाईँलाई बताइदिन्छु। भोलि हामीले विष्णु माझीजीलाई कुनै पनि सूत्रबाट फेला पार्ने कुरो गरिरहेका थियौँ, हामी नजिक पनि पुगिसकेका थियौँ।
अब हुन त सुन्दरमणिजीसँग पहिला राम्रै लाइटमा कुरा भयो, पछि फेरि कसले गडबडी गरिदियो, कुन खलपात्रले खेलिदियो थाहा छैन, भाँड भैलो भयो। र म एउटा कुरा तपाईँलाई के भन्न चाहन्छु भने घरको चार दिवारभित्र मानौ उहाँले को श्रीमानले लेखेको शब्द हो चरी जेलैमा। अब अदालतले फैसला गरेर चरालाई जेल त हाल्न सक्दैन, तर भन्न खोजेको चरी भनेको नेपाली चेली हुनसक्छ, त्यो विष्णु माझिनी, अरू त सबै स्वतन्त्र देख्छु म। अनि जेलैमा भनेको घरको चार दिवारभित्र, घरभित्र बन्धनमा बसेर जन्जिरहरूले हात बाँधेर, जिन्ज्याक्रोसोको भाषामा भन्नुपर्दा जन्जिरहरूले बाँधेको हात लिएर बसेको एउटा चेलीको प्रतीकको रूपमा यो गीत आएको छ। कतै यो मेगा भाइरल गीत उहाँको जीवनमाथि त होइन भनेर शङ्का गरिसकेपछि कतिपय दर्शकहरूले लौ न विष्णु माझीको अवस्था हामीलाई सार्वजनिक हुनु पर्यो, पोहोर साल पनि तपाईँले कोसिस गर्नुभयो। अब दाउद इब्राहिमको खोजी बरु भारत सरकारमा त्यति धेरै छैन, हामीलाई उहाँको त्यति धेरै खोजी भयो, पत्ता लगाइदिनु पर्यो विष्णु माझी पीडामा छिन् भन्ने हामीले सुनेका छौँ भनेर दर्शकहरूले भनिसकेपछि अब आज हामी भोलि जाने चाँजो पाँजो गर्दै थियौँ, तर सुन्दैछु उहाँहरू पोखरा पुगेको सूचना हामीलाई आएको छ। त्यहाँभन्दा माथि उहाँहरू सराङकोट कता कता घुम्न जानुभयो भए थाहा छैन, फ्रेस हुनको लागि अथवा
तपाईँ पोखरासम्म पुग्न सक्नुहुन्छ कि हुन्न पुण्य सर?
हजुर होइन, यस्तो अरूलाई पछ्याउँदै जाने कुरो त भएन, अर्काको निजी जिन्दगी पारिवारिक जिन्दगीमाथि हस्तक्षेप गर्नु हुँदैन।
पोखरासम्म तपाईँ पुग्न सक्नुहुन्न? हजुर
अब बाँकी कुरो चार्लीजीले पनि केही बताउनुहुन्छ।
चार्ली सर, जुन रूपमा पुण्य सर लागिराख्नु भएको छ, जसरी पनि ए सत्य के हो, यदि उहाँ आउन चाहनुहुन्न भने पनि उहाँले सत्य कुरा ल्याउँछु भन्ने किसिमको उसबाट लागिराख्नु भएको छ, तपाईँको धारणा के छ यसमा?
अब यो सही कुरा हो, किनभने हामी रात दिन न्याय दिलाउनुपर्छ भन्ने तरिकाले लागिरहेको छौँ। उहाँलाई बाहिर आउन दिनुपर्छ भन्ने उहाँको चाहिँ एउटा स्वतन्त्र अधिकार जुन छ त्यो हनन हुनु हुँदैन भन्ने तरिकाले नै हामी रात दिन त्यसमै खटिएका छौँ।
केही न केही गडबड जस्तो लाग्छ तपाईँलाई?
गडबड छ, गडबड छ। मैले उहाँलाई पनि भेटेको, स्टुडियोमा भेट हाम्रो भएको थियो, त्यसपछि भेट भयो।
ए तपाईँको भेट भयो कहिले भयो, कुन सालको कुरा हो, कति साल?
तपाईँको मेरो दुईचोटि भेट भयो, पहिले 2-3 वर्ष अगाडि एकचोटि भेट भयो र अस्ति बिचमा 5-7 महिना अगाडि एकचोटि भेट भयो।
हजुर,
स्टुडियोमा उहाँ पनि रेकर्डिङको लागि आउनु भएको थियो र मैले त्यतिखेर तपाईँको यो आमाको काख प्यारो छ भन्ने गीत सचिन सँगसँगै उहाँलाई गाउन लगाउने भन्ने किसिमको कुरा भएको थियो। पछि मेरै हो, पछि रेकर्ड भयो र त्यतिखेर पनि मैले भेट भएको थिएँ।
त्यो त गाना तपाईँकै हो? हजुर
उहाँ सर आउनुभयो, मसँग छोटो संवाद भएको थियो, तर सट्ट आउनुभयो, उहाँको एउटा गीत रेकर्ड भइरहेको थियो, रेकर्ड भयो।
हजुर हजुर,
त्यसपछि उहाँ सट्ट बन्द गरेर सट्ट निक्लिनु भयो र अनुहार त देखेँ त किन नदेखाउनु, भित्र त एकछिन मजाले कुरा भयो।
अनुहार देख्न पाउनुभयो तपाईँले?
उहाँ निक्लिएपछि अनुहार बन्द गर्नुभयो र जानुभयो होइन।
हजुर, बुर्काहरू पहिनाएको थियो होइन?
त्यहाँ त्यो भएको भएर उहाँ
महँगो गाडीमा मानव एउटा मुस्लिम युवती जस्तै हिँड्नुहुन्छ र उहाँको फाइनेन्सियल डिल प्राय उहाँको आर्थिक डिल
होइन पुण्य सर हो, तपाईँ मुस्लिम भन्नुभयो, मुस्लिमै हो कि के थाहा, उहाँहरू मुस्लिम धर्म मान्नुहुन्छ कि होइन?
होइन त्यो त होइन है।
बुर्का पहिनिराख्नु भएको छ, तपाईँलाई थाहा छ नि जुनसुकै उसमा पनि आजभोलि त्यो बुर्का पहिनेको त्यो आँखा मात्रै देखिने भिडियो फोटो भाइरल छ।
त्यस्तो देखिन्छ। तर अब मुस्लिम इस्लाम नै करार गरेको भनेर म भन्दिनँ, नमाज पढ्नुहुन्छ भन्दिनँ म।
हजुर
फेरि अर्को कुरा के छ भने उहाँको दर रेट, उहाँलाई कति रेट दिने गीतमा भन्ने कुरोको तय चाहिँ उहाँको श्रीमानले गर्नु हुँदो रहेछ।
चार्ली सर, तपाईँले भन्नुभयो भेट भयो, तपाईँले के विषयमा भेट भयो? त्यो गाना गाउने या त्यो किसिमको हो के?
गानाकै हो, उहाँको पनि गाना एउटा भइरहेको थियो त्यहाँ। त्यसपछि तपाईँको मैले पनि त गीतकै विषयमा कुराकानी चलाएको थिएँ उहाँसँग चाहिँ, त्यो गीत गर्नु पऱ्यो भन्ने कुरा गरेको थिएँ। पछि बजेट अलिकति अब अलिकति कम भयो, बजेट अलिकति कम हुने भइसकेपछि अब बजेट त उहाँको अब त्यही 3 जतिको कुरा भएको थियो होइन।
बजेट कति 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 माग गर्नुभयो? हजुर, 3 जति माग्नुभयो, तपाईँले गर्न सक्नुभयो नि त्यस?
अब उहाँको पछि अब मेरो बजेटै थिएन, अलिकति कोरोनाको कारणले गर्दाखेरि 3 लाख हो।
3000 होइन 3 लाख हो। फेरि
हजुर, त्यो बजेटको त उहाँले आफैले भन्नुभएको थियो कि उहाँ श्रीमानसँग कुरा भएको थियो तपाईँको?
अनि तपाईँको अब कोरोनाको उहाँसँगै कुरा गरेँ अब मैले, किनभने स्टुडियोमै आएको भएर उहाँको डिल त
हजुर, होइन पुण्य सरले भन्नुभयो नि त उहाँको श्रीमानले उहाँको मूल्य तोक्ने काम गर्नुहुन्छ, उहाँको रेट भन्नुभयो।
होइन, डिल त उहाँसँगै हुन्छ, तर मेरो त पहिला पनि भेट भएको एउटा कुराले अहिले पहिल्यैबाट पनि म कलाकारितामै भएर चिनजान भएको भएर मैले सुटुक्क उहाँलाई त्यो कुरा राखेँ। अनि पछि मैले यो कुरा पछि अब उहाँकै श्रीमानसँग सल्लाह गर्नु पर्थ्यो होला, तर कुरा अगाडि बढाउनु पाएको भए फाइनल भएन, कुरा राखेँ।
हजुर हजुर,
अब बजेट अहिले त्यो नहुने भएपछि कोरोनाको कारण पनि अब मेरो बजेट कम भयो, त्यो भएको भएर पनि कुराकानी मैले अगाडि बढाउन नचाहेको भएर त्यहाँ उहाँसँग नै मै भेट भएको हुनाले कुरा राखेको।
तपाईँले उहाँसँग माझीसँग गाउन चाहेको त्यो गीत रेकर्ड गर्न चाहेको कुन गीत थियो?
त्यो आमाको काख भन्ने गीत
तपाईँ गाउन सक्नुहुन्छ?
सुनाइदिनुहोस् गाएर।
सक्छु।
ल,
आमाको काख प्यारो छ, आमाकै काख प्यारो छ, उकाली ओह्राली धाउँछु म, यही वन पाखा प्यारो छ। यो गीत हो।
अहिले कसले गाएको, कसको?
पछि अब सचिनले गाउनुभयो यसलाई।
सचिनले गाउनुभयो।
अनि पुण्य सर, जुन रूपमा चार्ली सरले भनिहाल्नुभयो, तपाईँले पनि भनिहाल्नु, तपाईँहरू निरन्तर रूपमा खोजीमा हुनुहुन्छ, जसरी पनि सत्य तथ्य बाहिर ल्याएरै छोड्छु, दर्शकहरूलाई भ्रममा पार्दैनौँ भन्ने किसिमले लागिराख्नु भएको छ।
हजुर,
अब कति दिन जति लाग्ला पुण्य सर, कसरी गर्न खोज्नुहुन्छ? तपाईँबाट टाढा टाढा भागिराख्नु भएको जस्तो पनि देखियो, तपाईँ काठमाडौँमा भेट्छु भन्ने रहँदाखेरि उहाँ पोखरामा देखिनुभयो, अब के हुन्छ त?
होइन, अब उहाँको निकट रहेको एकजना महिला गायिकाले बताए अनुसार, लोक गायिका सिङ्गरले बताए अनुसार उहाँको जिन्दगी उहाँले एकदमै गोप्य रूपमा भने अनुसार उकुस मुकुस छ। वास्तवमा सुनको दुखेसो पोख्नु भएको छ।
दुखेसो पुग्नु भएको छ।
सुनको पिंजडामा बसे पनि पिंजडा त पिंजडै हो, पन्छीलाई त कष्ट हुन्छ, स्वच्छन्द आकाशमा हावामा कावा खाने इच्छा हुन्छ। अर्को कुरो म तपाईँलाई भन्छु के विष्णु माझी सुनको अन्डा दिने कुखुरी हुन् र उनलाई पैसा छाप्ने मेसिनको रूपमा प्रयोग वा दुरुपयोग गर्न सकिन्छ र?
कसले गर्यो प्रयोग? उहाँको श्रीमानले?
होइन, देखिया छ नि, देखिया छ।
त्यसरी उहाँको श्रीमानले गरे हो पुण्य सर?
होइन, अब एउटा कुरो के भने सुन्दरमणिजीको जिकिर के छ भने त्यो हिजो पास्टमा सत्य थियो होला, हिजोको दिनमा त्यो कुरालाई हामी अस्वीकार गर्दैनौँ कि विष्णु माझी एकैचोटि टप्किएर महान गायिका भएको होइन, बिमा कुमारी दुरा जस्तै सङ्घर्ष गरेरै आउनु भएको हो, शिवाले जस्तै सङ्घर्ष गरेर आउनु भएको हो।
हजुर हजुर,
तर त्यसको पछाडि सुन्दरमणिजीसँग उहाँको जब फ्यामिली रिलेसन भयो, लिभिङ टुगेदरमै उहाँहरू 10 वर्ष जति बस्नुभयो, अहिले पो विवाह गर्नुभयो त। त्यो बिचमा हिजोको विष्णु माझी को थियो, के गर्नुहुन्थ्यो मान्छेलाई थाहा थिएन। उहाँको व्यक्तित्व बनाउन, उहाँलाई महान गायिका बनाउनको निम्ति उहाँले त्याग गर्नुभएको होला, तपस्या गर्नुभएको होला। तर त्यसको अहिले स्याउ ब्याजसहित असुल्ने हो त उहाँको सारा स्वतन्त्रताहरू।
त्यो असुल्ने प्रयास भइरहेछ भन्ने हो तपाईँको तर्क
अहिले तपाईँलाई थाहा छ नेपालमा गाएर सबैभन्दा बढी पैसा कमाउने मान्छेमध्ये विष्णु माझीजी पनि एउटा हुनुहुन्छ। महँगो गाडी उहाँकै कारण उहाँहरू चढ्नुहुन्छ। हुन त मोडल हुनुहुन्छ, गायक हुनुहुन्छ सुन्दरमणिजी। अब विष्णु माझीजीको त कता हो कता एउटा गीतै गाइदिनुहोस् बरु।
पुण्य
सालको पातको टपरी उनी बरै नहुनी सल्लैको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लैको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लैको।
अरे वाह,
चार्ली सर, जुन रूपमा पुण्य सर लागिराख्नु भएको छ, त्यसरी तपाईँ कलाकार सङ्घबाट पनि यदि विष्णु माझीलाई सार्वजनिक गराउनुपर्छ, एकचोटि के हो वास्तविकता बुझ्नुपर्छ भनेर त्यो किसिमको पहल चाल्न सक्नुहुन्छ?
हजुर छ त्यो हामी गरिरहेछौँ त, उहाँ पनि कुदिरहनु भएको छ, म पनि कुदिरहेको छु। हामी विभिन्न कलाकारहरूसँग पनि कुरा भएको छ, यो कुरा सत्य तथ्य के हो, यो बाहिर ल्याउनुपर्छ, उहाँलाई न्याय दिलाउनुपर्छ। यदि उहाँ दबिएको दबाइएको हो भने, किनभने तपाईँको सेलिब्रेटी भइसकेपछि, पब्लिक फिगर भइसकेपछि पब्लिकमा आउने चाहना त सबैको हुन्छ। एउटा सेलिब्रेटी भइसकेपछि दर्शकले पनि देख्न चाहन्छन्। त्यत्रो प्रोग्रामहरू किन राखिन्छ? ठाउँ ठाउँमा महोत्सवहरू हुन्छन्, कार्यक्रम हुन्छन्, टिकट काटिन्छ, त्यहाँ लाखौँ लाख दर्शकहरूको त्यहाँ भिड हुन्छ, टक्क त्यहाँ कलाकारहरू आउनुहुन्छ, विष्णु माझी आउँदै हुनुहुन्छ, प्रमोद खरेल आउँदै हुनुहुन्छ। त्यहाँ एउटा प्रस्तुति दिने ठाउँ हो र त्यहाँ दर्शकले जो पर्दामा देखिरहेको कलाकारहरू हुनुहुन्छ, पर्दामा गीत सुनेर मनोरञ्जन लिएर आउनुहुन्छ। त्यहाँ रियल कलाकारहरूसँग तल स्टेजमा उता कलाकारहरूले गाइरहनु भएको हुन्छ, तल झुमिरहनु भएको हुन्छ, नाचिरहनुहुन्छ, सेल्फी खिच्नुहुन्छ। यो दर्शकको चाहना हुन्छ, चासो हुन्छ। र त्यो भएको भएर दर्शकको चासो भनेको अहिले विष्णु माझी कहाँ हुनुहुन्छ, किन बाहिर आउनुहुन्न, यसको सत्य तथ्य के हो भन्ने कुरा दर्शकबाट आएको छ। र यसको विषयमा हामी सत्य तथ्य पत्ता लगाउनलाई पनि हामी कुदिरहेका छौँ। र यो पानीको हामी
दुधको दुध पानीको पानी हामी छुट्याउँछौँ। र अर्को कुरा आजसम्म मिडियामा नआएको एउटा नयाँ रहस्य आज तपाईँहरूलाई खोल्दैछु।
हजुर पुण्य
विष्णु माझीजी सुरुमा बहुत हँसमुख, कुराकानी गर्ने, फरासिली स्वभावको हुनुहुन्थ्यो रे, मलाई उहाँको एकदम अन्तरङ्ग साथीले भनेको। पछि भइदियो के भने जब सुन्दरमणिजीसँग उहाँको भविष्य सुन्दर बनाउने गरी विवाहबारी रचना भयो, त्यसपछि उहाँ क्रमशः अन्तर्मुखी, घन्टौँ पछि बल्ल बल्ल खिसिक्क हाँस्ने, कम बोल्ने, एकदम डर मानेर हिँड्ने। अनि अहिले त तपाईँले देखिरहनु भएको छ बोर्कानी लगाए जस्तो छ गाँठे। अब तपाईँलाई मैले भनिहालौँ, मसँग त उहाँ जस्तै अब त्यो पर्दामा छोपिएर कुरा गर्नु भएन, उहाँ आफै आउनुभयो स्टुडियोको यतापट्टि लबीमा आएर मसँग कुराकानी गर्नुभयो। ओहो दाइ तपाईँको भिडियो म हेरिरहेको छु, बडो राम्रो लाग्छ भन्नुभयो। अब हो नि त, विष्णु माझीजीले मन भुलाउन पनि अब विभिन्न तरिकाका हाम्रा भिडियोहरू त हेरिरहनुहुन्छ, हाम्रो फ्यान नै हुनुहोला। जसरी म उहाँको डाइहर्ट, उहाँको गायनको फ्यान हुँ। र विष्णु माझीको बारेमा अहिले पब्लिकले खोजिरहेको कुरा के भने कस्ती छिन् विष्णु माझी, कहाँ छिन्, कहाँ बस्छिन्, उनको व्यक्तिगत जीवन के हो। र एउटा कुरा ख्याल गर्नुहोला, विष्णु माझीलाई उनको इच्छा विपरीत घरभित्र सरी जेलैमा भने जस्तो चार दिवारभित्र बाहिर निस्किनै नसक्ने गरी। अब तपाईँलाई थाहा छ कि तपाईँलाई यदि सुनको सिंहासनमा राखेर चाँदीको चम्चाले खुवाइन्छ भने पनि, 84 व्यञ्जन दिइन्छ भने पनि यसरी मजासँग होला, हामीलाई एक पाउ जति रगत चुस्यो होला यहाँ मच्छरले, तर इन्जोय त गरेका छौँ नि हामीले स्वतन्त्र हावामा। यस्तो जीवन उनले देख्नै पाएकी छैनन्, काहीँ गएर कसैसँग बोल्नै पाउँदिनन्, केही हुनै सक्दैन भने खबरदार विष्णु माझीको जीवनलाई हामी बाहिर ल्याउनको लागि उनको यदि चाहना छ होइन, अब उनी पाउको स्वामीको पाउको धुलो नै बन्छिन् अनि तिजको लहरा आयो भरिरै भन्दै बाहिर आएर छमछमी नाच्ने रहर छैन भने उनी भित्रै गुम्सिन चाहन्छन्। त्यही जीवन उनलाई एकदम प्रियकर हुन्छ भने रविन्द्र मिश्रजीको पिताजी हुनुहुन्थ्यो नि, दिव्य 30 वर्षसम्म उहाँ घरबाट बाहिरै निस्किनु भएन, अन्तिममा त्यहीँबाट आर्यघाट जानु। त्यस्तो यदि उनको रोजाइ हो भने हामीलाई भन्नु केही छैन। तर विष्णु माझी बहिनी, तपाईँलाई म मेरो नम्बर फेरि टिपाउन चाहन्छु, मैले दिएको पनि छु पहिला, 9841417095 मा फोन गर्नुहोस्। तपाईँलाई आपद विपद परेको छ भने हामी आउँछौँ, हामी तपाईँलाई खुल्ला दुनियाँमा ल्याउँछौँ। मोहन विक्रमजी भूमिगत जीवन तोडेर आइसक्नुभयो, विप्लव आज सडकमा भेटिनुहुन्छ, कमरेड प्रचण्ड भूमिगत जीवनबाट बाहिर आएको धेरै भयो। जो लोग दूर दूर रहता है उसे क्या कहता है? खुदा कहता है। जो लोग अपना पास पास रहता है ना उसे कहता है बुरा कहता है। जगजीत सिंहको गजल सुन्नुभएको छ। नभए आफ्नो दर रेट बढाउन, भाउ बढाउन, आवश्यकताको सिद्धान्त अनुसार, दुर्लभताको सिद्धान्त अनुसार बाहिर देखिँदै नदेखिने भएपछि ओहो कस्ती छिन् विष्णु माझी, ओहो सुनले जगमग छिन् कि भनेर मान्छेले बढी दर रेट उनको गीतमा लगाउँछन् भनेर पनि सायद यो ट्रिक गरिएको हुनसक्छ भन्ने कतिपयको छ। तर जस्टिन बिबरले त आफ्नो दर रेट बढाउन कहिले पनि भूमिगत हुनु परेन, बब मार्लीले परेन, नारायण गोपालले परेन, उदित नारायणले परेन। विष्णु माझीलाई के आवश्यकता छ? ल चार्लीजी भन्नुहोस् तपाईँ लास्टमा
अब लास्टमा म के भन्छु भन्दा एउटा सेलिब्रेटी भइसकेपछि यति भूमिगत हुन त नपर्ने हो, त्यो भएको भएर उहाँ
होइन, धेरैले सेलिब्रेटीहरूले आफूलाई कसरी चलाउने झन् त्यतातिर मोड्छन्, कसरी धेरै मिडियामा देखाउने भन्ने हुन्छ, उहाँ चाहिँ गुमनाम भएर चल्न।
के हो त्यसको रहस्य?
त्यो भएको भएर उहाँलाई केही न केही दबाब त परेको छ, किनभने मान्छेलाई अलिकति चोट नपरिकन, अलिकति पीडा नपरिकन यो नेचुरल रूपमा हुन सक्ने कुरा होइन। यो देख्दा पनि र तपाईँको दर्शक उहाँका फ्यानहरू जति छन्, जति उहाँका गीत सुन्ने लोकप्रिय दर्शकहरू छन्, उहाँको चासोको विषय बनेको छ र उहाँले सत्य तथ्य जान्न चाहनुहुन्छ। उहाँ फोन पनि आइरहेको छ, सर तपाईँहरूले थाहा हुन्छ, तपाईँहरू कलाकारी सेक्टरमा हुनुहुन्छ, पुण्य सरलाई पनि यो विषयमा थाहा हुन्छ। मलाई हिजो 4-5 वटा टेलिफोन आयो, यो विषय के रहेछ सर, तपाईँहरूबाट जान्न पर्यो, हामीलाई यो सत्य तथ्य बाहिर ल्याइदिनु पर्यो भन्ने कुरा आएपछि हामी यो अगाडि बढिरहेका छौँ, यो विषय खोताल्दैछौँ, दुधको दुध पानीको पानी ल्याउँछौँ भनेर पनि मैले भने।
त्यसो भए अब केही दिनभित्र त्यसो भए सत्य कुरा आउँछ।
सत्य कुरा अवश्य आउँछ र सत्य कुरा आउँछ र सत्य कुरा आउनुपर्छ, किनभने यो दर्शकको चाहना हो र दर्शकले कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ र भूमिगत हुनुको कारण के हो, हामीसँग नभेटिनुको कारण के हो, त्यो
अवश्य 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 तपाईँहरूकै क्यामेराबाट आउँछ।
त्यसो भए पुण्य गौतम लगायत तपाईँको टिमले चाहिँ खुलासा गर्छ।
एउटा टिमले
पुण्य गौतम र चार्ली लगायत सबै साथीहरू विष्णु माझीजीको अवस्था सार्वजनिक गर्न तयार छन्।
तयार।
Thank you so much तपाईँ दुवैजना।
हजुर धन्यवाद।
Thank you. ल।